जस्तै आयुष्मानजीसँगको प्रसङ्गलाई पनि अलि पहिलाको कुराहरू निकालिरहिएको थियो होइन, मिडियामा एक प्रकारले आइरहेको थियो होइन, कसरी थियो, के थियो, कसरी गाइड गर्नुभएको थियो, त्यतिखेरको सिचुएसन के थियो होला?
सानोदेखि नै टुकु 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 हिँड्नु थालेदेखि ऐना अगाडि मेरो दुपट्टा बटार्ने अनि तुदे देखा तो ये ताना थनम भन्दै गाउँथ्यो। त्यति डिडिएलजे अरूहरूले मलाई प्रेसर दिन्थ्यो, छोरीलाई यसो गर्नु बनाउनुपर्छ, म चुप लगाएर अँ अँ भन्थेँ, यता चाहिँ गर है जे भन्दै भन्थेँ, अलिकति भन्थेँ मैले पनि।
ऊ गर्दाखेरि फोटोसुटको फोटोहरू देख्थेँ कि it was like really mind blowing. अनि त्यति बेला चाहिँ मैले पुरा फोनबाट त्यो फोटो खिचेर फेसबुकमा पनि हाल्थेँ कि।
फर्स्ट मुभीमा आयुष्मानजीसँग चाहिँ उहाँ हुनुहुन्थ्यो होइन, पेयरिङको रूपमा चाहिँ आउनुभएको छ। अहिले प्रदीपजी हुनुहुन्छ, कुन चाहिँ बेटर लाग्यो तपाईँलाई?
प्रदीपजीको चाहिँ म के उहाँको चाहिँ मलाई कुरा मनपर्छ भन्दाखेरि उहाँले यो इमोसनल सिनहरू गर्नुहुन्छ नि, it's so natural, अनि चित्तै दुख्ने कि मनै फाट्ने गर्नुहुन्छ कि त्यो चाहिँ अहिले। सो इनफ विथ this एकदमै यो हगवास एटिट्युड हुन्छ नि, let's all live a life peacefully and happily, this is all I have to say. They all very good children.
आफ्नो भित्र बाहिर होइन, अब देखिने कुराहरू त आफ्नो ठाउँमा छ, नदेखिने भित्रको पीडा आफ्नै ठाउँमा छ। कतिको कन्सल्ट गर्नुहुन्छ मम्मीसँग?
मलाई कहिले दुःख दिएन उसले, she was very sweet, अनि भनेको सुन्ने, अनि उसलाई म्युजिकमा सानोदेखि नै उसको एउटा बच्चाले खेल्ने माइक जस्तो दिन्थ्यो, अनि ऊ खेल्थ्यो गर्थ्यो, उसको साथीहरू धेरै थियो।
प्यामलाई चाहिँ मम्मीको यो गुनासो पनि हुनुपर्छ सक्छ यो चाहिँ है, अब कतिको।
त्यत्रो रिचार्ज कार्डै महिना महिना कति जान्छ बच्चाहरूको, यताउता साथीहरूको पनि रिचार्ज भनेर लेखा हुँदो रहेछ, कोही बच्चा कार्ड हालिदिएको मात्रै होइन, यस्तो यस्तो के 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 सानो।
www.majjakotv.com रमाइलो छ।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई मजाको टिभी हेर्दै हुनुहुन्छ तपाईँ, अनि तपाईँको साथमा अनिल पङ्गेनी छु। र अहिले हामीसँग रोज चलचित्रकी नायिका परमिता आर्यल राणाजी हुनुहुन्छ, प्याम हुनुहुन्छ र प्यामको मम पनि हाम्रो साथमा हुनुहुन्छ। दुवैजनालाई स्वागत छ मजाको टिभीमा।
Thank you.
Thank you, नमस्ते।
अब परमिताजीको मम्मी हुनुहुन्छ, भर्खरै रोज चलचित्र उहाँको चाहिँ मुख्य अभिनय रहेको चलचित्र उहाँकै टाइटलबाट चाहिँ बनेको चलचित्र छ, भित्र पनि रोज नै राखिया छ, पहिला रोजी थियो अहिले रोज राखिया छ। कस्तो लाग्यो तपाईँलाई मम्मीलाई चाहिँ?
धेरै राम्रो चलचित्र बनिएको छ। यसमा चाहिँ नि धेरै हाम्रो सोसाइटीको इभल्सहरू होइन, राम्रो कुरा नराम्रो कुरा, कसरी एउटा राम्रै मान्छे जो जिन्दगीको रफ्तारमा हिँडिरहेको हुन्छ अनि कसरी उसको एकैचोटि लाइफ चेन्ज हुन्छ होइन, त्यो पनि देखाएको छ। So overall it's a wonderful film. I think everyone should watch it, specially the मदर्सहरूलाई चाहिँ नि, मी बिङ अ मदर चाहिँ हेर्नु, एकचोटि आएर हेरिदिनुहोस् भन्न चाहन्छु। धेरै मेसेज छ यो मुभीमा।
मदर्सको लागि चाहिँ के रहेछ स्पेसल त्यहाँ चाहिँ उहाँहरूले हेर्नै पर्ने कुरा?
मैले अघि इन्टरभ्यू दिने उहाँ बाबुहरूलाई पनि के भनेको थिएँ भन्दाखेरि चाहिँ नि, हाम्रो अहिले यो सोसियल मिडियाको कारणले गर्दाखेरि हाम्रो अलिकति कम्युनिकेसन ग्याप भएको छ।
सँगै बसिरहेको मान्छे
हजुर, एउटै घरमा पनि अब डिनर टेबलमा होइन, डिनर खान आऊ भन्दाखेरि पनि वाट्सएप गरेर पठाउनु पर्ने, जब बच्चाहरू माथि रुममा बसिरहेको हुन्छ, रुममा बस्ने, कुरा नगर्ने होइन, फोनमा मात्रै झुन्डिराख्ने, त्यो कम्युनिकेसनै एकदमै टुटेर गएको छ। अनि हामीलाई पनि चित्त दुख्छ पेरेन्ट्स हुँदाखेरि। हुन त उनीहरूको लाइफ बिजी हुन्छ, अहिले यस्तो कम्पिटेटिभ जमानामा चाहिँ नि उनीहरूको आफ्नो आफ्नो प्रेसर त आफ्नै ठाउँमा हुन्छ, तर जस्तै कारणले जेसुकै होस् तर आफ्नो होइन पेरेन्ट्सहरूसँग चाहिँ नि कम्युनिकेसन राख्नु जरुरी छ जस्तो लाग्छ।
मम्मीको शुभ नाम के अरे मैले सुन्नै बिर्सेँ सुरुमा।
मेरो रिया, RHEA, रिया। हजुर,
अब प्यामलाई चाहिँ मम्मीको यो गुनासो पनि हुनुपर्छ सक्छ यो चाहिँ है, अब कतिको यो गुनासो कतिको परिवृत्ति गरिरहनु भएको छ सोसियल मिडियाको चाहिँ डेफिनेटली पनि एउटा सेलिब्रिटी भइसकेपछि एक्टिभ पनि हुनुपर्छ आफ्नो ठाउँमा छ, तर यो गुनासोलाई चाहिँ कतिको पुरा गरिया छ?
मलाई चाहिँ के लाग्छ भने ब्यालेन्स हुनुपर्छ होइन, आफ्नो फ्यामिलीलाई पनि टाइम दिनुपर्छ, इम्पोर्टेन्ट हो, र सोसियल मिडियालाई पनि टाइम दिनुपर्छ, र टाइम म्यानेजमेन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ यो कुरामा। सो म चाहिँ सक्दो आफ्नो टाइम म्यानेजमेन्ट गरेर लाइक हुन्छ नि आफ्नो लाइक मामुलाई दिने टाइम अनि सोसियल मिडियामा टाइम दिने चाहिँ सक्दो ब्यालेन्स गर्न खोजिरहेको छु।
ब्यालेन्स भइरहेछ मम्मी?
एकदम गर्छ उसले, ब्यालेन्स गर्छ उसको फ्यामिली लाइफदेखि लिएर उसको बाहिर प्रोफेसनल र पर्सनल लाइफमा उसले राम्ररी ब्यालेन्स गरेको छ। कोही बेला गाह्रो हुन्छ यस होइन, एकदमै ब्यालेन्स पनि भन्नु मिल्दैन, किनभने वर्किङ आवर्स पनि उसको कन्सट्रेन्ट हुन्छ, होल नाइट काम गर्नुपर्छ सेटमा, अन्त फेरि आएर थाक्छ, थाकेर आउँदाखेरि उसको आफ्नो रुममा जाँदाखेरि चाहिँ हलो मामु चाहिँ भन्छ, म आएँ, भोक लाग्यो, is there anything to eat भन्छ, अनि म उसलाई दिन्छु। त्यस्तो छ, एकदमै कम्युनिकेसन ग्याप त छैन हाम्रो, छ, तर प्रायः जसो मैले हाम्रो आफन्तै फ्यामिलीहरू अरूहरूको पनि के देखाएको छु भन्दाखेरि चाहिँ नि अलिकति आफ्नो पेरेन्ट्सहरूसँग रुडली बोल्ने होइन, कति फोनमा झुन्डिरहेको अलिकति कुरा गर्दाखेरि पनि झर्केर बोल्ने हो, त्योहरू चाहिँ नि अलिक सुधार्नुपर्छ अहिलेको बच्चाहरूले जस्तो लाग्छ मलाई। किन भन्दाखेरि पेरेन्ट्स भनेपछि त होल लाइफ उनीहरूकोसम्म त हुँदैन नि, हाम्रो पनि टाइम आउँछ, फेरि त्यो इभल्भ हुँदै जान्छ, उनीहरू पनि एक दिन पेरेन्ट होला, उनीहरूको आफ्नै बच्चाले उनीहरूसँग कुरा गर्दा उनीहरूलाई कस्तो फिल हुन्छ। अहिले त हामीले भने नै कचकच गरेको मात्रै भन्छन् होइन, तर त्यो सबै कुराहरू छन्, सम्मिश्रण सबै चाहिँ झन् एउटा कति धेरै। अनि एउटा सिचुएसनलाई कसरी लिने, कसै बच्चाहरू प्रब्लममा हुन्छ होइन, पेरेन्ट्सहरूलाई थाहा हुँदैन, उनीहरूको साथीलाई थाहा हुन्छ, पेरेन्ट्सले उनीहरूको साथीलाई सोध्नुपर्छ, त्यस्तो पनि देखाएको छु है मैले। त्यो पनि it's quite sad actually, यो it's quite sad भनौँ न एज अ पेरेन्ट चाहिँ नि। हाम्रो बेलामा त हाम्रो सेलफोन थिएन होइन, र पनि हामीले त मिलेरै बस्थ्यौँ, वही गर्थ्यौँ होइन। त्यत्रो रिचार्ज कार्डै महिना महिना कति जान्छ बच्चाहरूको, यताउता साथीहरूको पनि रिचार्ज भनेर लेखा हुँदो रहेछ, कोही बच्चा कार्ड हालिदिएको मात्रै होइन। अब यस्तो यस्तो के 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 सानो डिटेलमा त धेरै नजाउँ, तर मैले भने हजुरले बुझिरहनु भएको छ नि, हो यस्तो यस्तो हुन्छन् कि कुरा भन्दाखेरि पेरेन्ट्सलाई चाहिँ महत्त्व दिनु, किनभने we get very badly hurt के। हामीले कतिपय कुरा हाम्रो मुटुमाथि ढुङ्गा राखेर चाहिँ नि हामीले उनीहरूको सहिरहेको हुन्छौँ नि होइन बच्चाहरूको, तर कुरा कस्तो हुन्छ भने उनीहरूले अलिकति मिठो बोलिदियोस् होइन भन्यो भने नि पेरेन्ट्सहरू कति खुसी हुन्छ। उनीहरूको मात्रै लाइफ त होइन नि, हाम्रो पनि त जुरेर जान्छ नि त त्यहाँ होइन। सबैले त आफ्नो बच्चाहरूको भविष्यकै त राम्रै त सोचिरहेको हुन्छ, त्यो पनि हो। अन्त फेरि कति नेगेटिभ कुराहरू चाहिँ नि पेरेन्ट्सहरूसँग भन्नु कि नभन्नु, भन्नु कि नभन्नु भन्ने पनि हुन्छ होइन। अनि पेरेन्ट्सहरूलाई त जसै सिचुएसन कम्प्लेक्स सिचुएसन होस्, अरूले दुःख दिइरहेछ भने त्यो भन्नै पर्छ, किन सुझाव राम्रो एडभाइस दिने त आफ्नैले दिने, आफ्नै खुनलाई त आफैले दिने हो नि त होइन। नडराइकन चाहिँ भन्ने हो, कसैले कसैले दबाबमा राखेको छ कि होइन। अब भनौँ न, अब यो नेट यो को जमानामा चाहिँ नि अब हाम्रो सोसाइटीमा कति विकृतिहरू छ, मान्छेहरू दुःख पाएर कुलतहरूमा घुसिरहेको हुन्छ, उ गरिरहेको हुन्छ, राम्रो एडभाइस नपाएर हो कि ए भन्दा भन्दै सुन्दैन, यो त बिग्रियो गयो भनेर पेरेन्ट्सहरूले त्यसो भन्नु हुँदैन होइन। जसक्दोसम्म चाहिँ उनीहरूकै पीडा छ भने उनीहरूलाई कन्सोल गरेर होइन, फकाएर काउन्सिलिङ गरेर पनि त हुन्छ नि त होइन। त्यो पनि जस्तो लाग्छ मलाई। यो सिनेमामा चाहिँ एउटा सानो कुराले गर्दाखेरि ज्यान गुमाएको छ कि, त्यो मलाई धेरै चित्त दुख्यो बाबु, साँच्चै भन्नु।
अब हामीले प्राय सोचिरहेको हुन्थ्यो प्याम यति राम्रो बोल्नुहुन्छ, उहाँको बोल्ने शैलीको पनि तारिफ भइरहेको हुन्छ, कहाँबाट आएर भन्ने कुरा थियो। मम्मीसँग कुरा भएको थिएन फेरि होइन, यति राम्रो बोल्नु हुँदो रहेछ होइन।
कोसिस बाबु, कोसिस टु किप वान्स कुलनेस होइन, टु किप वान्स एउटा हाम्रो सबै मान्छेहरूको भिन्दै भिन्दै क्यारेक्टर हुन्छ, भिन्दै पर्सनालिटी हुन्छ, तर एउटा नर्मता मान्छेलाई देखाउँदाखेरि त्यो त it's going to come back to you नि होइन। त्यो त कसैले खोसेर खोसिने चिज त होइन। भनेपछि सकेसम्म चाहिँ नि always live life in a comfortable way. You have to be put yourself कम्फर्टमा पहिला, अनि त्यो अरूलाई पनि त कम्फर्टेबल फिल हुन्छ नि त होइन। दुःख सुख त हेर्नुहोस् त्यस्तै हो, सबैको लाइफमा केही न केही त हुन्छ, तर भए पनि नि जस्तै जीवनको सङ्घर्ष गर्दाखेरि ऊ गर्दाखेरि चाहिँ नि you have to be strong yourself from inside जस्तो भनेर उसलाई त्यो म भनिरहेको हुन्छु। उसको पनि कोही बेला थाक्या हुन्छ कामले, बिरामी थियो होइन, ज्वरो आइरहेको थियो, फेरि उठेर 5 बजी बिहान सेटमा जानुपर्ने, अनि मामु कति गाह्रो भइरहेछ भनेर भन्यो। ऊ त तयारी भइसकेको थियो, अनि मैले उसलाई गएर चट्ट औषधिहरू खुवाएर ऊ गरेर पठाइदिएँ होइन। मेरो मन पनि त रुन्छ नि, ऊ यस्तो के यस्तो काम नगर्नु पाएन, तर उसले गर्नु पर्यो, अरूहरूकोले पनि गरिरहेछ भने त मेरोले किन नगर्ने, मेरोले त झन् अगाडि बढेर गर्नु पर्यो भनेर अनि म उसलाई सपोर्ट गर्छु।
मम्मी यति सपोर्टिभ हुनुहुन्छ जस्तो लागिरहेको छ हामीलाई चाहिँ होइन। अब कुराहरू पनि गर्दाखेरि मान्छेको हरेकको मान्छेको लाइफमा स्ट्रेस हुन्छ, तनाव हुन्छ होइन, विभिन्न कुराहरू हुन्छ। कतिको कन्सल्ट गर्ने गर्नुभएको छ, कतिको आफ्नो हुन्छ नि यङ एजमा हुनुहुन्छ, विभिन्न कुराहरू आइरह नै हुन्छ होइन, आफ्नो भित्र बाहिर होइन। अब देखिने कुराहरू त आफ्नो ठाउँमा छ, नदेखिने भित्रको पीडा आफ्नै ठाउँमा छ। कतिको कन्सल्ट गर्नुहुन्छ मम्मीसँग?
मैले चाहिँ मामुलाई फर्स्टमा मेरो एकदमै एज अ फ्रेन्ड लिन्छु कि मेरो लाइफमा जे जस्तो के कुराहरू भइरहेको हुन्छ म सबै मामुलाई भन्छु, अनि मामुले एडभाइस दिनुहुन्छ अब यस्तो गर, अब यस्तो गर्नु हुँदैन भनेर। र त्यसमा चाहिँ यस्तो सपोर्टिभ आमा पाइदिएकोमा चाहिँ म आफूलाई एकदमै भाग्यमानी ठान्छु।
अब कुनै त्यस्तो इन्सिडेन्ट याद छ, सायद अहिलेको भन्दा केही वर्ष पहिला अथवा चाहिँ अलिक सानोमै हुनसक्छ होइन, अहिलेसम्मको लागि चाहिँ एकदम मेमोरेबल भएको कुरा जुन एकदमै पीडा थियो आफूलाई चाहिँ होइन, कता पखौँ कता पखौँ भइरहेको थियो, साथीहरूसँग पनि कति कुराहरू कन्सल्ट गर्न सकिँदैन, त्यस्तो मम्मीसँग चाहिँ सेयर गरेर चाहिँ त्यो अलिक निको भएको?
त्यस्तो धेरै नै कुरा छ स्कुलदेखिको। अब मैले चाहिँ 8, 9, 10 चाहिँ हस्टेलमा बस्थेँ होइन, अनि साह्रै लाइक त्यहाँ पनि अब साथीहरूसँग झगडा हुन्थ्यो, अब साथीहरूसँग कतिपय कुरा सेयर गर्नु नमिल्ने कुरा हुन्थ्यो, अनि रिसेप्सनमा गएर मामुलाई फोन गरेर पोखाउँथेँ, अनि मामुले सम्झाउनुहुन्थ्यो, यसो स्ट्रङ बनाउनुहुन्थ्यो। जे होस् एउटा सपोर्ट गर्ने एउटा आर्ट चाहिँ जहिले पनि मामु चाहिँ हो मेरो चाहिँ।
सानोमा कस्तो हुनुहुन्थ्यो उहाँ?
सानोमा she was very, कसलाई कहिले दुःख दिएन उसले। She was very sweet, अनि भनेको सुन्ने, अनि उसलाई म्युजिकमा सानोदेखि नै उसको एउटा बच्चाले खेल्ने माइक जस्तो दिन्थ्यो, अनि ऊ खेल्थ्यो गर्थ्यो, उसको साथीहरू धेरै थियो, अनि ज्ञानी बच्चा थियो। त्यो एकदम त्यो चकचकै हुन्छ नि, यताउता दौडिने थिएन, ज्ञानी बच्चा थियो।
अहिले कतिको ज्ञानी हुनुहुन्छ अथवा कतिको चेन्ज पाउनु भएको छ? किनभने यो प्रोफेसन भने चाहिँ बढी इन्ट्रोभर्ट भन्दा पनि एक्स्ट्रोभर्टको लागि पनि हो।
हजुर, होइन, given the profession she is in and everything, कुरा चाहिँ कहाँ आउँछ भन्दाखेरि चाहिँ नि यहाँ she has to have flexibility, number one. Number two चाहिँ नि अब you get to meet all sorts of people होइन, त्यसमा चाहिँ नि diplomacy is required. And the other thing is like अब you have lovers, you have haters, you have likers and everything. सबैलाई त खुसी त पार्न सकिँदैन, रिझाउनु चाहिँ सक्छ, रुझाउनु है के भन्छ अब त्यो गर्नु सकिन्छ। But the thing is like आफ्नो काममा चाहिँ ध्यान दिनुपर्छ। अहिले पनि ऊ ज्ञानी नै छ जस्तो लाग्छ मलाई, मेरो आफ्नै बच्चा भएर भनेको होइन मैले होइन, तर ज्ञानी नै छ। उसले उसको कामहरू ऊहरू टाइममा सकेसम्म चाहिँ उसले गर्नु कोसिस गर्छ। She tries to give her best होइन, and I am quite happy with her ways and the way she presents herself. Yeah. यो उमेरमा पनि she is very professional भनौँ न, प्रोफेसनलिजममा चाहिँ नि she is there. And उसलाई जे काम दियो भने चाहिँ नि she is very hard working and she tries to complete it on time. When she sick, अघि भने जस्तै she so sick but still she went for her shoot and all that. And छ उसको क्वालिटी चाहिँ नि मैले देखाएको छु। त्यही कारणले मैले if it makes you happy, if you good at what you're doing, and she is good at a craft also. अहिले उसको साइकोलोजी पढाइ चाहिँ नि अलिकति रोकिरहेको छ होइन, अनि त्यो पनि ठिकै छ उसलाई। अब यो बेलै हो, when you young होइन, when you youthful होइन, यो लाइक the ambassador होइन, फिल्म वर्ल्डमा जाँदाखेरि चाहिँ नि there lot of messages to convey to the world, and if you the chosen one, why not go ahead and do give your best भन्छ।
अब सानोमा कुन प्रोफेसनतिर जानुहुन्छ होला त अब कन्फ्युजन पनि हुनसक्छ नि त होइन। अब ठ्याक्कै यो के अरे स्कुलिङ टाइमदेखि यो कलेजतिर आउने बेलातिर चाहिँ, किनभने करियर चुज गर्ने भनेको म्याक्सिमम् त्यही टाइम नै हुन्छ। त्यो टाइममा कतिको हसल भइरहेको थियो, उहाँलाई कतिको सजेस्ट गर्नुहुन्थ्यो, के थियो
उसको त एउटा अब मलाई हाँस उठ्यो यो कुरा भन्दाखेरि, सानोदेखि नै टुकु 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 हिँड्नु थालेदेखि ऐना अगाडि मेरो दुपट्टा बटार्ने, अनि तुझे देखा तो ये ताना थनम भन्दै गाउँथ्यो। त्यति डिडिएलजे आएको थियो कि, अनि म के भनिरहेको छ यो बच्चाले, अरू त सम्म बच्चाहरू क्वाइट हुँदाखेरि बदमास गरेर आयो भने थाहा हुन्छ नि, ऐनामा लिपस्टिक यहाँदेखि यहाँ लगाएको छ, मेरो चाहिँ निकालेर अनि त्यो भनिरहेको। त्यो बेला भिडियो क्यामेरा भए त खिचिदिन्थेँ होइन, त्यस्तो धेरै क्षणहरू छ। मलाई थाहा थियो मिडियामा जान्छ यो बच्चालाई सुधार्नु कोसिस भन्दै होइन, सुधार्नु होइन, अरूमा पनि बेन्ड गर्नु अब हुनु नि यताउता भनेर बिचमा त होइन म लयर पनि हुन्छु भनेर भनेको थियो। उसले आफैले आएर म अलिकति अब वुमेन इम्पावरमेन्ट काम म गर्छु यसो यसो, नानी भित्रबाट आउनुपर्छ। मैले प्रेसर दिएर, अरू फ्यामिली मेम्बरले त प्रेसर दिइरहेको छ, you have to, यो यस्तो लाइनमा हुँदैन केही छैन, I said you be the first one, अरूहरू पनि छ होइन, इक्वली ट्यालेन्टेड होइन, इभन मोर ट्यालेन्टेड अनि मोर एक्सपिरियन्स भएको धेरै मान्छे छ। त्यो अलिकति त्यो यो मिडिया वर्ल्डमा फिल्म लाइनमा होइन, अब यो थिएट्रिकलमा गयो भने जे गऱ्यो भने नै the more the better नि, भिन्दै भिन्दै पर्सनालिटीहरू भयो भने, भिन्दै भिन्दै क्यारेक्टर भयो भने त त्यो त झन् it becomes really wonderful. So I knew it deep down in my heart. अरूहरूले मलाई प्रेसर दिन्थ्यो छोरीलाई यसो गर्नु बनाउनुपर्छ, म चुप लगाएर अँ अँ भन्थेँ, यता चाहिँ गर है जे भन्दै भन्थेँ, अलिकति भन्थेँ मैले पनि। अब अहिले उनीहरू चुप लाग्यो नि त, अब देख्यो होइन, देख्यो ए हो भने।
लाग्यो? अब मिडियामै र यो ग्ल्यामर सेक्टरमै म आउँछु, एक्ट्रेस नै बन्छु भन्ने कुरा चाहिँ?
फर्स्टमा त खास एक्ट्रेस भन्दा पनि मोडल चाहिँ एकदमै बन्न मन थियो है, लाइक 9, 10देखि चाहिँ अब म मोडलिङ सुरु गर्छु भनेर, किन मामु पनि एज अ पहिला model, I look up to her होइन, म इन्सपिरेसन हुनुहुन्छ। पहिला अब मामुको त्यो एल्बम ऊ गर्दाखेरि फोटोसुटको फोटोहरू देख्थेँ कि it was like really mind blowing, अनि त्यति बेला चाहिँ मैले पुरा फोनबाट त्यो फोटो खिचेर फेसबुकमा पनि हाल्थेँ कि, अनि I want to be just like her भनेर। अनि मोडलिङ अब 7 इयर्स भयो होइन, एज अ मोडल गरेँ, नेपालमा पनि गरेँ, इन्टरनेसनल सोजहरू पनि गरेँ, सुटहरू पनि गरेँ। अनि त्यसपछि मलाई ठ्याक्क मोडलिङ गर्दा गर्दा मेरो फर्स्ट डेब्यू मुभी चपेले हिट टूको स्क्रिप्ट आयो। अनि अब स्कुलमा पनि थिएटरहरू गर्दै आएको म होइन, अब मुना मदनहरू गरेँ, अरू नेपाली प्लेजहरू गरेँ मैले। अनि why not, let's give it a shot भन्दाखेरि अनि त्यहीँबाट चाहिँ अब मेरो एक्टिङ करियरको जन्म भयो भनौँ न।
यसको लागि टर्निङ फेज चाहिँ कुन मान्नुहुन्छ तपाईँले आफ्नो करियरकै टर्निङ फेज?
टर्निङ फेज भन्दा पनि अब म त्यहाँ पुग्दैछु, पुगिसकेको छैन होइन। म अब यो मेरो बल्ल सेकेन्ड मुभी रोज आयो, रिलिज भयो, म त्यहाँ पुग्नु अझै मेरो धेरै टाइम बाँकी छ।
रोजलाई टर्निङ फेज मान्न सकिन्छ कि नै होला?
मेरो बल्ल सेकेन्ड मुभी हो, टर्निङ फेज चाहिँ नभनौँ अहिले यति चाँडै।
होइन, किनभने जस्तै रिलिज आजै भएको छ होइन, अब अडियन्सले कतिको एप्रिसिएट गर्नुहुन्छ भन्ने कुरा केही दिन चाहिन्छ होइन, कुर्नै पर्ने हुन्छ। अब आफैले हेर्दाखेरि हुन्छ नि, जति क्यामेराको अगाडि गरिएको थियो अहिले स्क्रिनमा हेर्दाखेरि चाहिँ कतिको सेटिस्फाई तपाईँ हुनुभयो?
म खास गरी एज एन अडियन्स हेर्न गएको थिएँ होइन, मैले खेलेको मुभी भनेर गएको थिएन। अनि त्यस्तो एक्सपेक्ट पनि के पनि एक्सपेक्ट पनि नगरिकन गएको थिएँ म यो मुभीलाई हेर्नलाई। मुभी हेरेँ होइन, अनि I was speechless कि मलाई त्यस्तो राम्रो लाग्यो कि लाइक ठक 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 ठक, it's like so perfectly each and every scene पछि लाइक त्यो बिल्डअप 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 हुँदै गइरहेको छ होइन। अनि it's like really nice कि रियली गुड कि मैले लाइक मेन लिड रोज खेलेको भएर भनेको होइन होइन, तर एज एन अडियन्स पनि मलाई चाहिँ मुभी एकदमै राम्रो लाग्यो कि।
तपाईँको फर्स्ट मुभी पनि सस्पेन्स थ्रिलर टाइपकै, यो पनि त्यस्तै त्यस्तै टाइपको। अब किन अब यो जनर चेन्ज गरेर प्रायः मान्छेले गरिरहेको हुन्छन्? अझ नर्मली नेपाली मुभी इन्डस्ट्रीमा चल्ने भनेको चाहिँ आजकल कमेडी चलिरहेको हुन्छ अनि अर्को लभ स्टोरी चलिरहेको हुन्छ। तपाईँ त अलि हुन्छ नि सस्पेन्स अलिकति डराउनु दिने खालकैमा खेलिरहेको हुनुहुन्छ, किन यो चाहिँ?
अब मेरो कमेडी मुभी पनि आइरहेको छ सङ्गाचेट होइन, त्यो आउँदैछ। खास गरी मलाई चाहिँ कस्तो मुभीमा म I mean like first of all त मलाई I want to be known as an versatile actress होइन, यो फिल्डमा होइन, जस्तो सुकै रोल दिए पनि त्यसलाई एकदमै राम्रोसँग निभाउन सकौँ। र अनि लाइक त्यो नर्मल लभ स्टोरी मान्छेले एकचोटि हेरेर बिर्सिनु भन्दाखेरि पनि एउटा युनिक स्टोरी हुन्छ नि, मान्छेहरू पटक पटक हेर्न गएर 10 वर्षपछि पनि ए त्यो मुभी त त्यस्तो थियो है, लाइक प्यामले खेलेको त्यो थियो है भने त्यस्तो होस् भनेर चाहिँ म त्यस्तो चाहन्छु कि।
अब मम्मीलाई यो प्रश्न, फर्स्ट मुभी पनि हेर्नुभयो होला पक्कै पनि होइन, अब दोस्रो मुभी पनि आएको छ, अब आफ्नो छोरी हुनुहुन्छ, पेरिङको कुरा पनि आउँछ त्यहाँ होइन, अब एक्ट्रेस भइसकेपछि फर्स्ट मुभीमा आयुष्मानजीसँग चाहिँ उहाँ हुनुहुन्थ्यो होइन, पेरिङको रूपमा चाहिँ आउनु भएको छ, अहिले प्रदीपजी हुनुहुन्छ, कुन चाहिँ बेटर लाग्यो तपाईँलाई?
होइन, मैले बेटर त भन्नु मिल्दैन होइन, because दुईजना आफ्नो आफ्नो ठाउँमा छ, उनीहरूले ठाउँ बनाइसकेका छ। आयुष बाबु is also upcoming, is very good actor, is very dedicated, hard working होइन, सानोदेखि नै देखिरहेको मैले। I am very happy for him. अब यता प्रदीपजी चाहिँ नि he is a very good actor also, senior, उहाँको फिल्म हिट अनुसार हिट भइरहेछ, उहाँको फ्यान बेस पनि धेरै छ। भन्दाखेरि एउटा कुरा के हुन्छ भने उनीहरू दुवैजना आफ्नो आफ्नो ठाउँमा ठिकै छ होइन, तर प्रदीपजीको चाहिँ म के उहाँको चाहिँ मलाई कुरा मनपर्छ भन्दाखेरि उहाँले यो इमोसनल सिनहरू गर्नुहुन्छ नि, it's so natural, अनि चित्तै दुख्ने कि मनै फाट्ने गर्नुहुन्छ कि, त्यो चाहिँ अहिले त्यो सिनेमा हेरेको अहिलेसम्म मेरो मुटु कामिरहेको छ कि यही राम्रो पर्फर्म गर्नुभएको छ उहाँले।
अब अघि एउटा कुरा गर्नुभएको थियो होइन, जस्तै छोरीको लाइफमा केही तनावहरू आयो भने म गाइड पनि गर्छु, आमा भइसकेपछि गर्नुपर्छ भन्ने कुरा, जस्तै आयुष्मानजीसँगको प्रसङ्गलाई पनि अलि पहिलाको कुराहरू निकालिरहिएको थियो होइन, मिडियामा एक प्रकारले आइरहेको थियो होइन, कसरी थियो, के थियो, कसरी गाइड गर्नुभएको थियो, त्यतिखेरको सिचुएसन के थियो होला?
यसमा धेरै let's not dwell into the past भन्छ नि, because the thing is like पानी जब फ्लो हुँदै जान्छ नि, जाँदै गर्छ नि होइन, त्यो पानीलाई रिवाइन्ड गरेर फेरि त्यो सिचुएसन त आउँदैन होइन। The only thing is like they are all good where they are हगि, and let's leave it at that. Let's not complicate situation for anybody here. I mean public फिगर्सहरूमा त चासो त हुन्छ, यो गर्यो त्यसो गर्यो भने होइन। अब चाहिँ let's move on होइन, build a better world for everybody होइन। अब कस्तो छ भने अब उनीहरूको बिहे भएपछि उनीहरूले पनि त they'll bring a new child to this world होइन, उसलाई पनि त प्रिपेयर गराउनु पर्यो। सो इनफ विथ this एकदमै यो हगवास एटिट्युड हुन्छ नि, let's all live a life peacefully and happily. This is all I have to say. They all very good children.
फ्यामिलीलाई चाहिँ एकदमै मुभी हेरिरहँदाखेरि आफ्नो अथवा चाहिँ त्यो मुभीभित्रकै पनि होइन एकदम गजबको लागेको कसैको एक्टिङ अथवा कसैको डायलग अथवा कसैको सिन के रहेको थियो अहिले चाहिँ?
ओभरअल हामी तिनैजनाले एकदमै मिहिनेत गरेको छौँ होइन, हाम्रो 110% नै दिएको छौँ कि हामीले होइन। सो अब त्यस्तो सर्टेन पार्ट भन्नै मिल्दैन कि मलाई, like as a whole movie नै मलाई एकदम मन परेको छ। म फेरि हेर्न गइरहेको छु होइन। आज लाइक छुट्टै छुट्टै साथीको छुट्टै छुट्टै ग्रुपसँग सायद म अब 3-4 पटक त हेर्छु नै होला फेरि रोज आज।
अब रिलिज पनि भइसकेको छ होइन, अब यो रेस्पोन्स कस्तो आइरहनु भएको छ? अघि नै पनि मोबाइल हेर्दै हुनुहुन्थ्यो, के के आइरहेछ अहिलेसम्मको चाहिँ अलिकति सम्झने योग्य भएको चाहिँ?
म चाहिँ एकदमै खुसी छु किनभने मैले लाइक बिहान घरबाट हतार हतार 8:30 को सो थियो नि त, सो बिहान इन्टरनेट चलाउने टाइम थिएन, रेडी भएर यहाँ आउनु पर्ने थियो। सो मैले अहिले भर्खर त्यहाँ मुभी सकेर इन्टरभ्यूहरू सकेर तल एकछिन बसेँ यहाँ। मैले 4G on गर्न बित्तिकै चाहिँ एकैचोटि मेसेजेसहरू आयो कि लाइक मेसेन्जर, इन्स्टाग्राम अनि ट्विटरहरू सबैबाट। अनि त्यहाँ चाहिँ अनि एभ्री वान लाइक मैले टचवुड होइन, अहिलेसम्म चाहिँ एकजनाको पनि नेगेटिभ कमेन्ट चाहिँ भेटिनँ होइन। Love your performance, love the movie, wow, like हुन्छ नि फेरि हेर्न जान्छु, त्यस्तो टाइपको मेसेजेसहरू चाहिँ पाएँ कि मैले।
अब कतिको एक्सपेक्टेसन छ अब, किनभने मुभी बनाइएको छ, क्रिटिकली चाहिँ राम्रो मान्ने होला होइन, तपाईँहरूको एक्टिङहरू राम्रो मान्ने होला, तर त्यसले मात्र पनि डिटरमाइन नगर्ला होइन, किनभने बजेट पनि लगानी भएको हुन्छ होइन, कति कमाइ गर्छ भन्ने कुराले पनि डिटरमाइन गर्न सक्छ। कति कमाउँछ होला जस्तो लागेको छ तपाईँलाई चाहिँ?
मलाई चाहिँ यो चाहिँ अब लाइक अलिक छुट्टै प्रकारको मुभी बनेको छ होइन, अनि लाइक न्यू एज मुभी भनौँ न, र लाइक I think अडियन्सले चाहिँ यो मुभीलाई चाहिँ they will like appreciate it के लाइक हुन्छ नि। त मलाई चाहिँ जहाँसम्म लाग्छ मेरो सिक्स सेन्सले चाहिँ के भनिरहेको छ भने this movie will do really good जस्तो चाहिँ लागिरहेको छ।
ओके, डेफिनेटली पनि राम्रो व्यापार गरोस् तपाईँको, राम्रो अब एक्टिङको, तपाईँको लुक्सको पनि राम्रो तारिफ भइरहेको छ अहिलेसम्मको क्रममा पनि, त्यसको लागि अल the best भन्न चाहन्छु।
नमस्ते Majako TV, thank you so much for taking our interview, and I would request all of the viewers who are watching this to please come and watch Rose. It's a very good movie and you will enjoy it. लाइफको भिन्दै भिन्दै एस्पेक्टहरूको सबै कुरा छ यहाँ होइन। पेरेन्ट्स होस् या आफ्नो प्रेमी प्रेमिका जो जो छन् आएर हेरिदिनुहोस्। Thank you.
मलाई पनि thank you मजाको टिभी होइन। र आज हाम्रो मुभी रोज रिलिज भएको छ र हजुरहरूले लाइक प्रमोसन्सदेखि पहिल्यैदेखि एकदमै माया गर्दै आउनु भएको छ, लभ एन्ड सपोर्ट, र यसरी नै हामीलाई लभ एन्ड सपोर्ट गरिदिनु होला। अनि don't forget to watch our movie Rose. Thank you so much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।